बिहामा जुत्ता लुकाउने लिने यो चलन हो। यो
जुत्ता लुकाएर कलेजको फी तिर्ने।
त्यो भन्दै गर्दा बाआमाले के भन्नु होला, भिनाजुको जुत्ता लुकाएर फी तिर्नुपर्ने तपाईँको परिवार त होइन, तपाईँ घाँटीमा यत्रो सिक्री लगाउनु भएको छ, अनि त्यो फी उता लाने हो त?
हुँदैन,
फी होइन,
म त यत्तिकै हो।
नरिसाउनु न हो है, जस रमाइलो।
हुन्न।
अब हजुरहरूले फ्रीमा लान खोज्नु भएको हो
हजुरहरूले अब फ्रीमै लान थाल्नु भएको
अर्जुन सर, अब के फ्रीमा लाने खोज्नु भएको
होइन, ठिक छ, होइन सालीहरूले।
यो त
49,999। ल ल ल ल,
एउटा मन्त्रीमण्डल जस्तै रहेछ, यो त छलफल गर्नै गाह्रो छ, गाह्रो छ।
पाइल्सको समस्या थियो। आजभन्दा 26-27 वर्ष अगाडिदेखिकै वैदिक आयुर्वेदिक लाइन चोक भरतपुर पत्ता लगाएर लाइन चोक रहेछ यसको। अहिले ठ्याक्कै सन्चो भयो अहिले त।
त्यसो भए यो जुत्ता हजुरले राख्नुहोस्, हामीलाई हाम्रो जुत्ता होइन, हामी नयाँ जुत्ता 50,000 यहाँ दिनुभन्दा त 2500।
भिनाजुलाई खाली खुट्टा लैजाने।
जुत्ता किन ल्याइन
लास्टमा के गर्नु थाहा छ, आफ्नो भिनाजुको माया लाग्छ, हो भिनाजु पैसा पर्दैन, अहिले जति दिन मन लाग्छ दिनु, जुत्ता
सालीहरू कठोर छन्, हुँदैन नि त्यस्तो।
वार्ता मिलेन,
बरु भिनाजु खाली खुट्टै जानु, तपाईँहरू गाली खानु।
मन्त्रीमण्डलसित वार्ता मिलेन, प्रधानमन्त्री नै चाहिएला जस्तो छ।
मिल्छ मिल्छ मिल्छ।
49,999।
हो
होइन, उहाँ एउटा डिजिट घटेको हो नि त्यसरी।
प्यारा बहिनीहरू, एकदमै सम्मानित बहिनीहरूले आज पैसा नलिने रे, जुत्ता दिनु
हामीलाई नोट चाहियो हो, पैसा होइन।
भिनाजुले त दिने भनिसक्नु भएको छ, भिनाजुसँग कुरा भइसक्यो अहिले।
1.5 घन्टा अलिक अरू चलाउनु पर्छ।
अहिलेको हाम्रो हेलो हेलो पहिलो बैठक निष्कर्षविहीन भयो। अब हामी दोस्रो बैठकको लागि तयारी गर्दैछौँ। अहिले सकिएन पहिलो बैठकमा, अहिले म निस्केँ। म बिजी छु, पछि भेट्छु कि छोरा ल।
यहाँ सुन्न।
हजुर लगिसक्यो, अघि नै आयो।
साली सिङ्गल भेट्टा रुमाल उतै गयो, रुमाल पनि हरायो। अलि उता जाम त, अलि उता जाम, अलि उता।
हामी दोस्रो बैठकमा जान्छु यहाँ त। ओ महिला।
कतिसम्म झऱ्यो?
दिदीलाई त दाइले लानु भयो नि होइन?